ल बिस्तारी जोत्नु नि।
खोल्नेलाई जहिले पनि दुःख दिन्छ हौ। सोइलाई भाँचेको,
जुवा हौ।
सोइलाई भाँचेको यो। हेलो, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भ्लगमा। गोरुलाई चाहिँ अब खोलेर मैले बाहिरतिर लानुपर्ने मेलोमा हैन। गोरु चाहिँ मैले आज जोत्दैछु मेरो बुढीसँग। मेरो बुढी यहाँ छ। कस्तो राम्रो देखेको ठाउँ त बाबा। गोरु खोलेर हामीहरू मेलोतिर लाग्नेछौँ। भ्लग अन्तिमसम्म हेरिदिनु होला है त। है त। एट, तेरो त सिँगै छैन, किन बाँधेको नि? एट तँलाई आइज। अब यसलाई खोल्ने। हामीहरू बुढाबुढी लाग्यो मेलोतिर। अनि मेरो बुढी यहाँ पछाडि गोरु खेदाउँदै हुनुहुन्छ। गाउँले जीवन यस्तै छ साथीहरू। डल्लै ए मुन्नु, हामीहरू अब मेलोमा एकैचोटि भेट्नेछौँ। ल है साथीहरू, गोरु पनि अब यहाँनिर नारिसक्यो। अब जोत्नु सुरु गर्दैछु है। मेरो क्यामराम्यान हुन्छ मेरो बुढी। कति फुट हो यो गोरुको त, फुटा धेरै छ होला हौ। होइन है, त्यति हो है। गोरु जोत्ने साथी, डल्ले यहाँ कोदो रोपेर तुम्बा खानुपर्ने छ कोदोको। अर्ग्यानिक भनेको त्यही मात्रै होला नेपालमा, अरू कुरा त सबै विषादी। के गर्नु, कोदो मात्रै त छैन, अरू धेरै कुरा छ अर्ग्यानिक हाम्रो गाउँघरमा। हो बदमास नगर है गोरु, हो बदमास नगर है। धान नाच्दै गर, धान नाच्दै गर तेरो म। एकदमै साथीहरू, आजको दिन भनेको तपाईँहरूले देख्न सक्नुहुनेछ, घाम लागेको, आकाशमा एउटा एउटा बादल छ, त्यो पनि काहीँ काहीँ कतै कतै ए निलो छ। यस्तोमा चाहिँ यो तालु पिल्छाइ छ घामले। राम राम राम, हरे राम हरे कृष्ण प्रभु नन्दी जगन्नाथ ओ म यता नौती बाख्राको खुट्टा, तिमी मेरो मजा म तिम्रो जुत्ता, या या या। यहाँ छ मेरो बुढी, ठुलो बुढी। के छ, ठिक छ? के भयो,
निन्द्रा लाग्यो।
निन्द्रा लाग्यो? खै एक झापड हानु,
सुत्छु म त उता गएर।
एक झापड, एक झापड है, एक झापड हानु निन्द्रा हटिहाल्छ नि। ओफ, लास्टै गर्मी भयो भन्नु, के गर्नु? के छ, पानी सानी केही लिएको छैन
सुत छ त नि यहाँ पानी।
क्या? ओहो मेरो मुन्नुले लु खोलिदेऊ खोलिदेऊ, पानी खोलिदेऊ, म खान चाहन्छु। लु खुवाइदिनु पऱ्यो नि त बुढीले त। कस्तो छ?
मुख पनि च्यातिँदै रहेछ हौ, डोकै जत्रो। फेरि च्यात्नु। यहाँ त नि दुईटा
कति थोरै थोरै हालेको हाल न, गोलो गोलो हाल त
अनि सकिन्छ नि त नि।
सकिन्छ अरे। ल अब तिर्खामै बस्नु नि सकिन्छ नि र,
अनि भरेतिर झन् भरे धेर तर्को, झन् भरे धेर तर्को घाम लागेर तिर्खा लाग्छ नि, भरे चाहिँ के खाने?
अनि भरे पनि खाने नि
अनि सकेपछि के खाने अनि? यति त छ अब।
हो।
त्यो भएर दुई बोतल कि त ठुलो बोतलमा ल्याउँ भने।
उफ, जोता तिमी एकछिन
ल ल
जोत्ने।
साँच्ची जोत्ने?
बिचरा उसलाई त बल्लैले जोत्नु आउँछ।
मलाई बिचरा अरे नजोतेरै होला होइन यस्तो यो बारी। ओइ तिम्रो आँखामा के छ खै भित्र? आ हेर न हौ कस्तो, हेर न
के छ?
त्यो के कसिङ्गर जस्तो लाग्यो।
नाक फुलेको छ त।
उता जा,
नु भनिन
यो घुँडादेखि उता मात्रै राखेको मलाई, शिरमा राख्ने भन्ने। यहाँ चाहिँ के हो?
टाउको, यो टाउको त हो नि।
टाउको न साउको तिम्रो बाउको।
जा
यो मैले कसैलाई गाली गरेको होइन, मेरो बुढीलाई र्याप सुनाएको। कस्तो छ मेरो र्याप? ए यति जोत्दाखेरि नै साथीहरू हेर्नु न घाम।
भर्खर दुई लाइन मेरो बुढाले भर्खर दुई यताबाट लगो, यता ए यसो लगो, अनि फेरि उता घुमाएर यसो ल्यायो, बिसायो, अनि गफ हाक्नु थाल्यो। यस्तो पाराले कहिले सक्छ? 1 2 3 डिल छ बाँकी अझै। यो एक डिल मात्रै सक्ला जस्तो।
यो पनि सक्नु मुस्किल छ, यो अहिलेको यो गाह्रो छ जोत्नु त गाह्रो पो हुन्छ त। केटा मान्छेलाई जोत्नुको पनि त गाह्रो हुन्छ। सजिलो भनेको त त्यही हो, नाङ्लो निफल्नु केटा मान्छेलाई। नभए सबै काम गाह्रो हुन्छ। हाँस्छ पो।
फटेब्रेलाई
ओह यो गोरुहरू पनि बदमासी छ क्या अलिक साथीहरू। ए हलो बाङ्गाएर के के गरेर। यो दुइटै गोरु चाहिँ अब के छ भने लास्टै ढिलो हिँड्छ क्या साथीहरू। यो चाहिँ अलिकति बदमास छ, यो त लाटा न लाटा छ, यो एकदम सिधा।
यो गोरु म जस्तो, उतो गोरु तपाईँ जस्तो। माको बेउरै काले,
कुन चाहिँ म जस्तो अरे? यो कालो, यो तिमी जस्तो,
एउटा पनि बेउरै
यो चाहिँ ठ्याक्कै उल्टो भन्यो ल। ऊ हेर्नु न साथीहरू, त्यसलाई के चिलाउँछ, त्यसको घरि त्यो चिलाउँछ, घरि तल चिलाउँछ। के भयो
केही होइन।
के भयो?
कहाँ छ मेरो
अनि छाम नपाउनु। मैले त मेरो बुढीलाई पनि थर्काइदिएँ साथीहरू, रुनै आँटो अनुहार हेर्नु न मुख। म त थर्काइ पनि दिन्छु, रिस उठ्यो भने पर्काइ पनि दिन्छु। यो फेरि र्याप हो मेरो, म पनि र्याप हान्न मन लाग्छ क्या यस्तरी। र्याप हो क्या मेरो यो, म नदेखाउनु फेरि। मेरो पनि कुडो लागेछ।
भयो। म जाने
कहाँ
चारो काट्नु।
कहाँ जान्छ फेरि चारो काट्न?
त्यहाँ तल
काट काट, मानेहरू रहेछ यहाँ।
एक डोको काट्छु अनि लट्टे एक डोको।
लट्टे पनि काट्ने। दुईवटा डोको ल्याएछ है। तिम्रो लागि किन लिएको? एउटा डोकोमा लगेको भयो अनि भोरिभरि राम्ररी।
म लट्टे बोक्ने के तपाईँ माने
ए नि ल ल,
भरे दिउँसो चारो नकाट्ने।
आरामले सुत्ने।
ए सुत्छु
अनि के गर्छ?
नुहाउने
आरामले सुत्ने, टोयलेटमा गएर तुरुरु मुत्ने। या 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 या, खान्छु मासु नरिस सासु, तिमी रिसाउ भने झर्छ मेरो आँसु। या या या।
के हलो के बाङ्गेर उयो भइसकेको छ त नि। उतो हलो त्यो भित्र गाडेको थियो, उतोले ऊ त्यसरी सिङ उतो आँखा धसेर धसेर। त्यो त जहिले यस्तै सोध्छ। दुई टुप्पे यो दुईटा बे गर्छ होला।
दुई टुप्पे। साथीहरू म चाहिँ यहाँनिर बिसाइरहेको छु है। गोरु जोत्दा जोत्दा हैरान भयो। ए यति जोतियो, लामो छ कल्ला है, त्यही भएर अलिकति गाह्रो भयो। ओहो मेरो मुन्नु पनि आइपुग्यो त, कति कालो देखेको यता त।
कालो मान्छेलाई कालो नदेखेर गोरो देख्छ।
गफ हानिहाल्नुपर्छ अनि झन् गलेको बेलामा अनि तिमी
नखाइ कालो देख्यो, कालो मान्छेले चाहिँ के सेतो देखिन्छ? पड्काउनु जस्तो बोल्छ र त नि।
चारो काटिसक्यौ? कति काट्यौ?
माने त भेटिनँ,
के के भेट्यौ?
लट्टेर झार्ने।
लट्टेर झार। ओफ, माने चाहिँ यहाँ काटेको मात्रै हो।
अँ, यो मात्रै हो। त्यति नै बोकेर लानु।
यता ऊ यता उता थियो त, माथि माथि।
छैन हौ, छैन।
छैन।
त्यो मसिनो मात्रै छ, त्यो नकाट्नु।
हाई, यो गोरु त जहिले पनि मासला तेरो। अहिले म एकछिन राम्ररी बस्नु दिँदैन यार मलाई। तेरो जतिको जतै गर्नु भन्छु, बरु मै हत्तु हुन्छु, यिनीहरू हत्तु हुँदैन। पानी खाऊ।
नखानु अहिले।
ओफ,
तर पनि गलिरहेको होला नि।
त्यही त बिसाएको त नि गलेर। बोल्ने त कति गाली गर्छ नि, चाचु चाचु माचु गर्छ नि, के के गर्छ नि। आज यो काललाई सक्नु भनेको गाह्रो छ बुढी।
कति भयो?
9:50 भयो अहिले, सक्छु यति त।
11:30 जस्तोमा। म चाहिँ यहाँ बसिरहेको छु, मेरो बुढा चाहिँ पछाडि जोत्दै हुनुहुन्छ।
माथि।
यहाँ एकदम आज चाहिँ गर्मी छ के, सधैँ त पानी पर्छ, आज चाहिँ घाम लागिरहेछ, त्यही भएर अहिले उता फर्काउनु भयो।
माथि हो।
हावा पनि एउटा चलेको छैन, एकदम कस्तो गुम्म छ। बिस्तारी जोत्नु नि।
बोल्नेलाई जहिले पनि दुःख दिन्छ हौ, सोहीलाई भाँचेको।
कहाँ लानुभएको अनि?
अब बान्नु नि, अब के गर्नु? कति 11 बजे होइन?
बजो सकिएन बिचरा, त्यो कुद्दैन अब।
साह्रो तत्तेको छ हौ। लाटा नलाटा।
जुवा हौ।
सोहीलाई भाँचेको यो।
केले घोच्यो यहाँ हौ, हेरौँ। किन खाली खुट्टा हिँडेको नि? खै।
अलिकति मात्रै हो, कता घोचो घोचो देखिँदैन। आजको काम यति नै साथीहरू। गोरुले एकदमै दुःख दियो, त्यो गोरुले चाहिँ सधैँ दुःख दिने गर्छ। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यदि नयाँ हुनुहुन्छ भने मेरो बुढाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, बाई।